चक्र आउने गरी रे। पापा किनेर खाऊ है। यहाँ पसल कहाँ छ?
मुटुमा खोट भएपछि के दोष छ र भाग्यको, लाग्छ आजकल आफ्नै शरीर मात्र खुसी चाहन्थे म छैन केही
अलिक कमक्क परेर।
भगवान्को कृपाले राम्रो भइरहेछ हामीलाई।
मागेको, मैले छैन अझै।
म्युजिक अफ गर त। कागबेनीको चाहिँ यहाँनिर चाहिँ श्राद्ध गर्ने ठाउँ हो। अनि यहाँबाट यो ठ्याक्कै याक डोनाल्डकै भित्रबाट यो श्री जनशान्ति माध्यमिककै छेउमा यहाँनिर छ। यो ठाउँमा भाइ यति मजाको छ विश्व भाइ। यहाँ आउनुभयो भने तपाईँले विश्व भाइको ऱ्याप सुन्न नबिर्सिनु होला, एकदम मिठो ऱ्याप गाउँछ होइन। अनि यो होटलको नाम हो शालिग्राम होटल। अनि प्लिज यो भाइलाई चाहिँ सपोर्ट गरिदिनु होला। र यो विश्व भाइको ऱ्यापपछि चाहिँ हामी चाहिँ अब फर्किँदैछौँ। मलाई विश्व भाइको ऱ्याप एकदम मन पऱ्यो होइन। उसले आफ्नो सङ्घर्षको कथाहरू यति मजाले ऱ्यापमा प्रस्तुत गरेको छ होइन। उसको च्यानल पनि रहेछ, उसको च्यानलमा उसले भिडियो चाहिँ अहिलेसम्म हालेको छैन। मैले उसलाई भिडियो हाल्नलाई इन्करेज गरिराखेको छु। उसको भिडियो आयो भने तहल्का पिट्छ जस्तो लाग्छ मलाई। अब यहाँनिर हाम्रो बुवाहरूले तर्पण सिध्याउनु भयो कि भएन हेर्नुपर्ने हुन्छ। पेटो पुगिसक्यो। ब्याकग्राउन्डमा बजेको म्युजिकले चाहिँ कपिराइट लाग्छ कि लाग्दैन थाहा भएन। अब यो भजनहरूमा कपिराइट लाउने सिस्टमले बर्बाद गर्ने। यहाँ चाहिँ कागबेनी मन्दिर तथा श्राद्ध स्थल व्यवस्थापन समितिको कार्यालय। ए सुज भाइ, हिँडेको चाहिँ कता? हिँडेको चाहिँ कता? दही लिन न, जाउँ न त, अनि भन न, दही लिन जानु लागेको छ हामी। ओहो, उड्दै उड्दै जानुपर्ने। तर अहिले चिसो हटेछ, हल्का न्यानो हुँदै गएछ, घाम लागेछ बेसखान। जस दिन चाहिँ पानी परेर खुलेकै हो क्या, भाग्यले साथ दिएको। सुजेश हेर नि त, सुजेश, हे भगवान्। सुजेश भाइ कहिले अघि कहिले पछि दौडेछ दौडेछ। यहाँ पाउँछ कि दुग्धम घृतम पायसम के के भन्छ नि?
दही छ? दही।
छ छैन? ल छ छ, दही छ, दही छ, दही छ, दही छ।
एक कप अनि मलाई गिलास पनि दिनुहोस् न।
उज्यालै होला नि।
हो हो, ल उहाँको दही चाहियो भने कागबेनीमा उहाँलाई सम्पर्क गर्नु होला। र यहाँ पनि दही छ, उहाँले पनि यहाँ छ भनिसक्नु भएको छ। उहाँकोमा पनि किन्दैन होला।
आइदिनु होला।
उहाँकोमा त स्पेसली शालिग्रामै शालिग्राम छ। आमामा, यो सब यहीँ पाएको हो त?
यो माथि दामदखुल्लादेखिबाट आएको।
यतातिर पनि पाउँछ भन्छ नि त।
असार साउनमा पाउनु त पाउँछ, अलिक टाढो जानुपर्छ।
यतातिर त सबै उठाएर लैसक्यो होला।
त पाउँदैन, टाढो जानुपर्छ।
यतातिर पाउँदैन।
यो
ए,
हजुर बुवा, के चाहियो भन्नुहोस्।
जाने हो?
यहाँ खोजेर पाउँछ त?
जाने हो तँलाई।
पाउँछ अरे त।
तपाईँलाई पाउँछ।
ठ्याक्क बिचमा जाने पला।
ए, यो ठाउँ नै शालिग्राम ठाउँ हो क्या, यहीँ मात्रै पाउने हो संसारमा।
चाहिँदैन तपाईँले सिधा लानु चाहिँदैन।
त्यो भइसक्यो।
छ, घरबाट हालेर लिएर आएको।
अनि पितृ पर्छ त्यो त लानु है।
सबै
गण्डकीमा दुई दुई गेरो चढाएर चोपेर लाने घर।
घर लाने पितृप्रसाद भनेर।
घर लाने कि पितृ प्रसाद।
कति पर्छ त्यसलाई?
यो दुइटाको 100।
हालिदियो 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 हालिदियो।
गेरो चढाएर। अनि नरिवल पनि एउटा लानुहोस् ल।
नरिवल किन?
नरिवल त्यहाँ
नरिवल कसरी छ भन्नु त?
100 रुपियाँ मात्रै हो।
सस्तो भयो भने म 5वटा लिएर जान्छु।
सस्तो एकदम, तपाईँको तलकै भाउ हो, लानुहोस् न दाइ।
होइन, 5वटा लिँदा सस्तो होला नि त, बार्गेनिङ।
पाँचवटा तपाईँलाई म उपहार एउटा यो प्रसाद दिन्छु।
के गर्ने यो? के गर्ने? चोपेर के गर्ने?
चोपेर।
यो मलाई 7वटा जति हालिदिनु त।
प्रसाद बाँड्ने नि हुन्छ। एक।
पानी भएको भएको, पानी भएको भएको हल्लाएर हो त्यसरी। आहा।
के भने मैले बुझेन यो के हो यो खास
4 4 यो स्याउको हो,
चोपेर घर लिएर जाने क्या यहीँ गङ्गामा, कालीगण्डकीमा।
भूत पर्व मन्त्री केहीले छुँदैन क्या, यस्तो हो। फेरि शक्तिशाली हो नि यो फुलको।
कालीगण्डकी भनेको पवित्र ठाउँ हो के।
लाने अनि के गर्ने?
चोपेर खाने खाने प्रसाद हो स्याउ।
घर खाने अनि घर खाने अनि
तिमीले पाल्पामा त्यो रानी महलमा जुन कालीगण्डकी नदी देख्यो नि, यही पानी हो, यही पानी हो, यही खोला हो कालीगण्डकीको।
कहाँ पाल्पामा?
पाल्पामा त्यहाँ चाहिँ उत्तर फर्केर बग्या भएर उत्तर वाहिनी भन्छ के, यही नदी हो। अस्ति गए होइन हजुर, चढाउने हो।
दाइ 10वटा हालिदिउँ दाइ, 10वटा हालिदिउँ।
उहाँ चाहिँ एकदम एक्साइटेड हुनुभयो है नरिवलको लागि।
अहिले फर्केर आएर लिनु लैजाउ न।
होइन, यो अहिले लाने हो दाइ, चोपेर लाने।
होइन ल ल, होइन न, चोपेर लाने होइन, यो त चढाउनलाई हो।
चढाउनु पनि चोपेर चढाउँदा झन् राम्रो के दाइ है।
5वटा तिमीले हो के?
मैले 5वटा किन नि?
भन्दिनँ।
यो चाहिँ होइन यसो चुपाएर लिएर आउनु रे, राम्रो हुन्छ भनेर त्यसले अनि लिएर आउँछु। यहाँको अहिले भन्नु
ल पूजा हाल्नु है चल्छ। वसन्ताय नमस्तुभ्यं नमो नमः वर्षवाक्ष सरासङ्गे रेत नमो नमः हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय भ्यो नमो नमः। वसन्त आदि षड् ऋतुभ्यो नमो नमः। धुपबत्ती गरिदिनु, वस्त्र चढाइदिनु बिचमा एउटा नैवेद्य जुन छ भन्दा हजुरको यो कागज ल धुपबत्ती हाल्नु छ, त्यो जुन बालेर
सबै पितृको नामहरू उच्चारण भइसक्यो गुरुबा?
त्यहाँ लेखेको पुरै भयो
भइसक्यो? ए धन्यवाद गुरुबालाई, गुरुदेव।
पर्यो। त्यो सिधा सङ्कल्प गर्नु, जलसमाइदिनु सिधा छोएर त्यो नि त्यही राखेर सङ्कल्प गर्नु। हजुरले आफ्नो बाटो हरिओम तस्यात हरिओम तस्यात। हजुर त्यही राखेर सङ्कल्प जल एकैचोटि गर्नु। हरिओम तस्यात हरिओम तस्यात
पानी उबाएर लिएर आऊ त, पानी उ यहाँ।
हरिओम तस्यात हरिओम तस्यात आद्यः राईसँग आद्यः काश्यप गोत्र अस्मत्तिका के टीका हुनुहुन्छ। इदम अन्नम सजलं सम्पत्करं परिवक्षं परिवक्षमाणं अक्षय तृतीय सदाहरि काश्यप गोत्रोत्पन्नः। हजुरले बक्सु काश्यप गोत्रोत्पन्न एक कुमारी टीकादास
ए उयो अघिको प्रसाद थियो नि यहाँ चोपला त कालीगण्डकीमा। मम्मीहरूले बुवाहरूले चाहिँ ढुक्कले श्राद्ध गर्न पाउनुभयो योपालि चाहिँ। मुक्तिनाथ पनि दर्शन गर्न पाउने, कागबेनी पनि श्राद्ध गर्न पाउने भनेको त राम्रो भयो नि। अघि त बेसकन भिड थियो, अब चाहिँ सबै सकिसक्यो यतातिर होइन। आउने क्रम पनि जारी नै छ, नुहाउने क्रम पनि जारी नै छ।
ल
नारायण नारायण।
यसो सरसफाइ हाल्नु, यसो टिका लगाइदिनु ल गुरुलाई, यो सरसफाइ गर्नु।
सुजेश, अहिले त भिड पनि कम छ है, आनन्द भएछ। न्यानो छ नि अहिले, दिन न्यानो भएको छ। म त एकदमै चिसो हुन्छ होला भनेर आत्तिरहेको थिएँ, मम्मीहरूको लागि चाहिँ एकदम ठिक्कको टाइम भयो अहिले चाहिँ।
हरिओम
ल यता आहा बाह्रको श्राद्ध सक्यो होइन त अहिले तर्पण। ल बत्ती नि कति मजाले, अघि तेल राख्नु भएको थियो बुवाले, अहिले कति मजाले बलायो। सुजय अलिक गमक्क परेर।
देखो कैसे बत्तीसी दिखा रहा है।
हेर्नु है ऊ।
फेरि फर्केर आयो त केटो। के लिन आयो? ओए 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 ओए, यो के हो त? यो पनि लाने हो? बत्ती लिन आएर रहेछ केटो त। ओ पात बगाएर लिएर गएछ त यहाँबाट। मम्मीहरू चाहिँ यता। यो चाहिँ पारी जानलाई पुल बनाएको छ। ए श्राद्ध गर्ने यता पनि रहेछ नि त काष्ठ पुलमा। बुवाहरूले के गर्नु आउनु? लाइटर ल, लाइटर छैन। मम्मी चाहिँ लाइटर लिन आउनुभएको छ। बुवा फेरि के लिन आउनुभयो? बुवाले के छुटाउनु भयो? लाइटर मम्मी लिएर जानुभयो होला भर्खरै। सुजु भाइले गर्छ। हिरो हो नि त केटा त। बुवा लुगा लगाउनु थाल्नुभएको छ यहाँ। जाडो भएको छ होला है बाबा, टोपी चाहिँ लगाइहाल्नु पर्ने। कतिको गाह्रो भयो? गाह्रो भएको छैन है। चिसो चाहिँ त्यति चिसो भएको छैन नि आज। जति सोचेको थियो त्यो अनुसारको चिसो छैन। त्यति हावा बग्यो पनि छैन त्यस्तो पेस्कन। नत्र यो ठाउँमा त मान्छे उडाउने हावा आउँछ। अब बेला हुन लाग्यो। अहिले कति बज्यो? ए 9 पनि बजेको छैन, श्राद्ध सकिसक्यो। अझै पनि मान्छेहरू आउने क्रम जाने क्रम जारी नै छ। मम्मीहरू टाइम लाउनु भयो नि त, म मम्मीहरूलाई हेरेर आउँछु त। सिद्धियो? नरिवलै चोपेर लिएर आएछ केटाले। तर ठिकै छ, राम्रो हो, राम्रो। मम्मीले यहाँ टोपी लाउनु है मम्मी, टोपी लाउनु, टोपी लाउनु मम्मी, टोपी लाउनु। तन्नेरी बनेर काम छैन यहाँ। हो ल, अर्को टोपी खै त मम्मीको? अनि
त्यो त उता घरमा एक्लै लगाउनु किन लाउनु?
किन नि जाडोमा लाउने कि गर्मीमा? अब त यहीँ हो जाडो भनेको। बुवालाई त ल आहा लाउन दिन्न, हतारो नगर्ने।
म लाउनु दिन्न। के खालको मान्छे
अब हतारो छैन, यहीँ हो हतारो गर्ने। यहाँ हावाहुरी चल्छ भनेर हतारो गर्ने।
बस्ने कस्तो
अब हावाहुरी चल्ने बेला हुन लाग्यो।
जो चाहिँ कमजोर थियो ऊ चाहिँ धेरै नै गर्ने के।
सुजय हेलो बेटा,
यो चाहिँ लाउनु पर्यो।
लाउनु।
राम्रोसँग बोल। मम्मीलाई उहाँ गरेछ।
जो चाहिँ उहाँ त्यही मान्छे चाहिँ कुरेर बसेको।
मम्मी गुनगुने भन्नु न।
गुनगुनेले गर्नु पर्यो।
यो डायलग चाहिँ कस्तो मनपर्छ क्या सुन्नलाई। गुनगुनेले गर्नु पर्यो। श्रवण कुमार
यो निकाल्नु, यो
यसले थाम्दैन मम्मी हो।
ल अब लाउनु, यहाँ छिराउनु पहिला हात।
हेर माया गर्छ केटोले। ल छोरीहरूलाई चाहिँ यहाँ मेसेज छ, मेसेज।
दर्शन गरिसक्यो।
दर्शन सकिसक्यो, अब यहाँ भिडियोहरू हेर्नु। मम्मी के भन्नु त?
रूपा इच्छा हामीलाई सन्चै छ है।
हामी सन्चै छौँ भनिदिनु न राम्रोसँग भगवान्को कृपाले।
भगवान्को कृपाले राम्रो भइरहेछ हामीलाई।
अघि त मजाले घाम पनि लागिरहेको थियो, अब चाहिँ बरु स्याट चल्ने बेला भयो। अब चाँडो चाँडो गरेर मुक्तिनाथ जानुपर्छ।
जाने है अब हामी।
ल मुक्तिनाथ जाने है रे मम्मीले। बुवा पनि न्यानो गरेर बसिराख्नु भएको छ, चिन्ता केही गर्न पर्दैन। रुबीले पनि केही चिन्ता नगर्नु। यी मम्मी पनि न्यानो गरेर बस्नु भएको छ। यहाँ गुनगुने छोरोले कराई कराइकन भए पनि टोपी लगाउनु लाग्नु भएको छ। मम्मी यहाँ टोपी लाउन मान्नु भएको थिएन। अब चाहिँ हाम्रो यहाँको काम सक्यो, कागबेनीको काम। अब मुक्तिनाथ यात्रा सुरु। बाहरू पनि नाच्ने हो कि? नाच्ने हो कि?
यो भनाइ पनि दुरुपयोग हुन्छ।
ए होइन होइन, यहाँ हाम्रो यो मन्दिर बन्दैछ भन्न त पाइयो नि। यो यहीँ शालिग्राम भाटामा हाम्रो मन्दिर बन्दैछ होइन?
शालिग्राम भाटा मन्दिरलाई घेरेर ओपनिङै राखेर हेर्ने भन्ने कुरो छ। यहाँ अफिस बन्दैछ, अनि व्यवस्थापन आरती सुरु भएको छ।
अनि के धर्मशालाहरू पनि बन्ने हो र?
धर्मशाला त यहाँ धर्मशाला त धर्मशाला त छ त्यहीँ, व्यवस्थापन नभए त्यो चाहिँ मन्दिर पनि मन्दिर हो, मन्दिर प्लस अब त्यहाँ पूजा ठाउँ।
हजुर? यो चाहिँ के हो यो? ए। अनि यहाँ चाहिँ अस्ति बुवाहरू आउनुभएको थियो, अनि यहाँ दान गर्नुभएको थियो। अनि यहाँ आउँदाखेरि अब सासू ससुरालाई पनि यहाँ गराउनु लाग्यो काठमाडौँबाट। हाम्रो बुवाहरू चाहिँ यहाँनिर 22 गते आउनुभएको थियो। नाम भन्नु, नाम दुईजनाको। ठुलो शालिग्राम छ। खुला खुला।
यहाँ छ, खै ल्याउनु।
खुल्ला सबै खुल्लै ल्याउनु।
त्यहाँ चाहिन्छ होला नि खुजुरोलाई सारिदिनु।
ए पर्छ त यहाँ।
ल मेरो भिडियो नि हेरिदिनु होला। उहाँलाई सम्पर्क गर्नु होला, उहाँलाई पनि देखाइदिनु है। ल लाग्यो,
हेर्छु नि, लाइक दिन्छु, सेयर गर्छु होइन।
धन्यवाद।
झोला गर्नु हुँदैन, गोजीमा राख्नु।
ल हिँड्नु ल।
गोजीमा राख्नु, गोजीमा राख्नु, झोला कहाँ राख्नु।
हिँड्दै गर्नु।
भइसक्यो?
म भेटिहाल्छु नि, हिँड्नु न।
ल हिँड्दै गरौँ, हिँड्दै गरौँ।
यहाँ टोइलेट त गइसक्यो है।
टोइलेट जानुपर्ने होला नि। चक्र आउने गरी, चक्र आउने गरी यता यहाँ दाइको मलाई पक्न म हेर्दैछु। चक्र आउने गरी रे। मुक्तिनाथमा लाइन बस्ने,
गाडी छिर्नु।
के गर्ने लाइनमा कसरी कसरी
लाइन बसेरै गर्ने होइन। यहाँसम्म आएको छ, हामी किन हतार गर्ने। ल मम्मी ल बस्नु। बुवा पनि।
खाएर जानुहुन्छ होला नि अब।
ओहो सुजु भाइ, मम्मीहरूले त चिया खाएको छैन।
चिया म खान्न, म त हुँदैन,
ल गयो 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 भन्दा हुँदै हुँदैन,
केही हुँदैन, आउँछ हुन्छ कि आउनु।
तातो।
धेरै टाइम लाग्छ होला नि उहाँ पुग्न।
ए यसो गरौँ, यसो गरौँ, गाडी रोक्ने ठाउँमा छ, गाडी रोक्ने ठाउँमा छ। अब यसै पनि लाइन परिहाल्छ। आहा, एकछिन भए पनि तातो हुन्छ नि गाडीमा।
तातो हेर्नु एकछिन त।
गणपति बप्पा मोरिया। सबैको छोरा यहाँ यी श्रवण कुमार जस्तो हुन्छ मेरो भाइ।
तीर्थ बाबा मैले छोराले घुमाउने हो कि जब पितृ नमस्कार भन्नु भनेर।
जो कार्य गर्छ आइसक्यो, अब जम्मा पिर्ती आदि पिर्ती भन्ने हुन्छ।
सबै पितृको नमस्कार भगवान्।
जाने बुझा जति सम्झाए जति जम्मालाई दिइसक्यो त।
आउनु सकिँदैन कि भनेर आउनु सक्यो, राम्रो भयो है।
मम्मीले आँट्नु हो, मलाई यति खुसी लागेको छ त्यो चाहिँ।
अब कुमारले पनि बाबु आमालाई ल्याइदिए भए हुन्थ्यो कि है।
यति मजाले आज यहाँ कागबेनीमा चाहिँ बाहरूले पूजाआजा गर्नु पाउनु भयो। दिन कस्तो मजाले खुलेको फेरि है, हिमाल पनि देख्ने। माथिबाट पनि जान्छु जान त केटोले फेरि हाम्रो
जानुहुन्छ हो र?
मिल्थ्यो नि। पहिला हामी त्यहीँबाट गयो नि त उताकोपट्ट।
जान्छ
अब कता घुमाइरहने हुँदैन भाइ, अब यहीँ आइसक्यो।
घुमाइदिन्छु म त।
जाउँ न। ल काग पनि देखेँ है। कति धेरै रहेछ यहाँ लेखेको छ त। होटल कर्णाली कागबेनी मुक्तिनाथ यतापट्टि।
उहाँ हेर मुक्तिनाथ हो। उता उता हेर होइन।
कागबेनी यता, मुक्तिनाथ यता हो।
त्यहाँ म यता माथि अग्लोमा छ जस्तो लाग्छ मलाई।
तर त्यहाँबाट पनि छ।
खै त्यहाँ थाहा भएन।
अब त बाटो यस्तो मजाको छ, माथि माथि डाँडामा त झन् क्या मजा आउँछ। कागबेनी चाहिँ यहाँ हो, नजिकै छ।
यहाँबाट हामी मुक्तिनाथ जाँदैछौँ।
जागी तरंगे दिल में मेरे, ये हवाएं जुल्फों में तेरी गुम हो जाए। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। छूकर तुझको ही आई है, दिल पे जो लहराई है। चंचल नटखट ये हवा खुशबू तेरी ही लाई है। रंगों के मेले बाहों में खेले संग संग तेरे। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। छोड़ो भी अब दिल लगी, ख्वाबों की ये जिंदगी। छोड़ो भी अब दिल लगी, ख्वाबों की ये जिंदगी। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। चूमे निगाहों से चेहरा तेरा, होठों से छू ले फिर दामन तेरा। अपनी पनाहों में तुझको भरे, मेरी आरज़ू को परेशान करे। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। ये हवाएं जुल्फों में तेरी गुम हो जाए। छोड़ो भी अब दिल लगी, ख्वाबों की ये जिंदगी। छोड़ो भी अब दिल लगी, ख्वाबों की ये जिंदगी। देखो मेरी आंखों में चाहत की दीवानगी, महकी उमंगे जागी तरंगे दिल में मेरे।